राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्देल विरुद्ध उठ्ने ज्ञानेन्द्र साईको भित्री तयारी। वामपन्थी एकताको प्रयासमाथि गोकुल बास्कोटाको कटाक्ष, पटक पटक फुटेको हाँडी जोड्ने लालच। वाम शीर्ष नेताहरूको साझा निष्कर्ष, तत्काल सहकार्य, आन्तरिक समीक्षापछि मात्रै पार्टी एकता। एमाले र नेकपाका नेतालाई गोकुल प्रसाद बास्कोटाको प्रश्न, पहिला पार्टी फुटाएर गल्ती गर्यौं, अब कसरी सकिँदैछौँ त? वामपन्थी एकता विरुद्ध मैदानमा उत्रिए शङ्कर पोखरेल, आफ्नै अध्यक्षदेखि प्रचण्डसम्मलाई दिए कडा काउन्टर जवाब। प्रदेशसभा खारेजी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक लाइन होइन, सभापतिको प्रस्ताव नै अन्तिम हो भन्दै महामन्त्री आचार्यले के के भने त? राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको सोसल डेमोक्रेसी विचारधारा के हो त? यसबारे प्रश्न। नेकपा एमाले सहित कम्युनिस्ट एकताका लागि प्रचण्डको आह्वान। अब फेरि कसरी जनता झुक्काउँदैछन् यी नेताहरू? आगोसँग खेल्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपाका नेता समेत रहेका वर्षमान पुनअनन्तको चेतावनी। आयोगलाई लेखकको प्रश्न, के आधारमा मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा मलाई दिइयो? विद्यादेवी भण्डारीले भनिन्, एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिँदैन, जबज आज पनि सान्दर्भिक छ। अघिल्लो सरकारले मुलुकलाई गेरे लिस्टमा पार्यो, हामी निकाल्ने क्रममा रहेको अर्थमन्त्रीको भनाई। हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने केपी ओलीको भनाई। सुटुक्क नेपाल भारत सीमा क्षेत्रको छड्के अनुगमनमा किन पुगेका थिए गृहमन्त्री सुधन गुरुङ? यसबारे पनि विशेष रिपोर्ट छ। कोशीमा सरकार विरुद्ध सत्तापक्षकै हस्ताक्षर अभियान, सकसमा मुख्यमन्त्री। कम्युनिस्ट एकतामा ढिलो गरे भयानक दुर्घटना हुन सक्ने प्रचण्डको चेतावनी। फेरि एकताको गीत गाउँदै ओली र प्रचण्ड, ताली पिट्दै विद्यादेवी भण्डारीसहित माधव र झलनाथ खनाल। र दर्शक महानुभावहरू, धमाधम जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन माग्दै अपराध गरेका नेताहरू, यसबारे पनि विशेष रिपोर्ट छ। वामपन्थी दलबीच एकताको निकै ठुलो चर्चा। 3 वर्षपछि नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दा फैसलातर्फ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई थमाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, राप्रपाको महाधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्देल विरुद्ध उठ्ने ज्ञानेन्द्र साईले तीव्र तयारी गरेका छन्। यो सँगै राप्रपामा पनि यति बेला उथल पुथल छ। ज्ञानेन्द्र साईले राप्रपा नेतृत्वमा पुस्तान्तरणको विकल्प नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलका नेता तथा प्रवक्ता ज्ञानेन्द्र साईले पार्टीको आसन्न महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। राप्रपाभित्र पनि नेतृत्व पुस्तान्तरण हुनुपर्ने भन्दै उनले अध्यक्षमै लड्ने तय गरेका हुन्। राप्रपाको महाधिवेशन आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुँदैछ। उक्त महाधिवेशनबाट अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देल फेरि दोहोरिने योजनामा छन्। यद्यपि उनले आधिकारिक रूपमा उम्मेदवारी घोषणा गर्न भने बाँकी रहेको छ। राप्रपाभित्र प्रतिपक्षी भूमिका खेलिरहेका महामन्त्री डाक्टर धवल शमशेर राणाले हालै पार्टी परित्याग गरेका छन्। धवलको बहिर्गमनपछि राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्देल चुनौतीविहीन बन्ने अनुमान थियो, तर उनका लागि अर्को तगारोका रूपमा ज्ञानेन्द्र साई उभिएका छन्। गत संसदीय निर्वाचनमा जुम्लाबाट जितेर ज्ञानेन्द्र साईले राप्रपाको राष्ट्रिय पार्टीको हैसियत जोगाइदिएका थिए। उनले पनि चुनाव हारेका भए राप्रपाका समानुपातिक सांसदहरू पनि स्वतन्त्र हैसियतमा रहनुपर्ने थियो। ज्ञानेन्द्र साईले जितेपछि राप्रपाले समानुपातिकमा पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टीको मान्यता कायम राख्यो। ज्ञानेन्द्र साई अहिले राप्रपाको संसदीय दलका नेता छन्। सङ्ख्यामा थोरै भए पनि राप्रपाले सांसदभित्र प्रभावकारी उपस्थिति जनाइरहेको छ। पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र साई र प्रमुख सचेतक खुसबु ओलीले सांसदभित्र राप्रपाको साख बढाएका छन्। ज्ञानेन्द्र साईले अघिल्लो कार्यकालमा पनि पार्टीको प्रमुख सचेतकका रूपमा सांसदमा जबरजस्त भूमिका खेलेका थिए भने अब भने ज्ञानेन्द्र साई सांसदभित्र मात्र नभएर सिङ्गो पार्टीको कमान्ड आफूले लिने धाउन्नमा लागेका छन्। केही दिन अघि उनले नेपाल प्रेसमा अन्तर्वार्ता दिँदै राजेन्द्र लिङ्देलको नेतृत्व असफल भइसकेकाले मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। नेतृत्वको हस्तान्तरण नभइकन राप्रपा उँभो लाग्न नसक्ने समेत उनको निष्कर्ष रहेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
यसैबीच दर्शक महानुभावहरू, वामपन्थी एकताको प्रयासमाथि गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। पटक पटक फुटेको हाँडी जोड्नेवाला लालच भनेका हुन्। पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरूबीच पुनः वामपन्थी एकताको चर्चा चलिरहेका बेला नेकपा एमालेका नेता गोकुल बास्कोटाले यसप्रति कडा कटाक्ष गरेका छन्। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल प्रचण्ड लगायतका शीर्ष नेताहरूले वामपन्थी एकताको बहसलाई अगाडि बढाइरहेका बेला नेता बास्कोटाले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि व्यङ्ग्य प्रस्तुत गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले अहिले भइरहेको एकताको प्रयासलाई पटक पटक फुटेको हाँडी फेरि जोड्नेवाला लालच संयुक्त रागको संज्ञा दिएका छन्। शीर्ष नेतृत्वले आसन्न राजनीतिक परिस्थितिलाई भयङ्कर खतराका रूपमा चित्रण गर्दै चलाएको यो बहसको रूपमा सुन्दा सुन्दर देखिए तापनि सारमा भने आफ्नो सफलता असफलता लुकाउने र शक्तिमा टिकिरहने एउटा भुत्ती हतियार मात्रै भएको गोकुल बास्कोटाको टिप्पणी रहेको छ। नेता बास्कोटाले एकताको कुरा गर्ने नेताहरूलाई विगतको गल्ती स्वीकार गर्न र नेतृत्व हस्तान्तरण गर्न समेत चुनौती दिएका छन्। उनले लेख्छन्, सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भयो भन, जनता सामु सार्वजनिक माफी माग, त्यसपछि मात्रै जनताले माफी दिए भने मात्रै आउला भनेर उनले बताएका छन्। बारम्बार जनतालाई झुक्काएर देशलाई लुट्ने यी भ्रष्ट नेताहरूबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? यता सीमा अतिक्रमण रोक्न कूटनैतिक पहल गर्न सुस्ता बचाउ अभियानले माग गरेको छ। सुस्ता बचाउ अभियान र सुस्ता बचाउ युवा अभियानले सीमा अतिक्रमण रोक्न कूटनीतिक पहल गर्न माग गरेको छ। पटक पटक हुने भारतीय सुरक्षाकर्मीको ज्यादती तथा सीमा अतिक्रमण रोक्न भारत सरकारसँग कूटनीतिक पहल गर्न दबाब दिन सरकारको ध्यान आकर्षण गराउन अभियानको टोली काठमाडौँ जाने तयारीमा समेत रहेको बताइएको छ। अभियानले सीमा सुरक्षासँगै सुस्तामाथि नागरिकताको समस्या पनि जोडतोडले उठाएको छ। त्यस्तै भोगचलनमा रहेका जग्गाहरूको नापजाँच गरी लालपूर्जाको पनि उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिँदैन जबज आज पनि सान्दर्भिक भएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै कम्युनिस्टहरू नराम्रोसँग छुट्टिएपछि उनले पनि फेरि बचाउ गरेका छन्। विद्यादेवी भण्डारीले एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिँदैन जबज आज पनि सान्दर्भिक छ भनेकी छन्। विद्यादेवी भण्डारी कम्युनिस्ट आन्दोलन अर्थात् कम्युनिस्ट पार्टीको नेतृत्व गर्नको लागि तीव्र तयारी गरेकी छन्। तर उता प्रचण्ड र केपी शर्मा ओलीले के देलान् त उनलाई नेतृत्व भन्ने प्रश्न पनि त्यत्तिकै उठेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी ओली र प्रचण्ड मिल्ने भन्ने बारे फैलिएको हैला हल्लाबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङले नेपाल भारत सीमा क्षेत्रको छड्के अनुगमन गरेको भिडियो यति बेला भाइरल बनेको छ। गृहमन्त्री सुदन गुरुङ छड्के अनुगमन गर्न नेपाल भारत सीमा क्षेत्रका केही स्थानमा पुगेका छन्। कालो क्याप, कालो चस्मा, निलो मास्क, सेतो सर्ट, कालो हाफ प्यान्ट लगाएर सीमा क्षेत्रमा पुगेका भिडियो तथा तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा भाइरल बनेका छन्। गृहमन्त्री सुदन गुरुङले तराई क्षेत्रका केही स्थानीयवासीहरूसँग डुल्दै गरेको, केही बुझेको तथा कुराकानी गरेको भिडियोहरू सार्वजनिक भएका छन्। बारा र पर्साका सीमा नाकाहरूका स्थानीयवासीहरूसँग कुराकानी गर्दै सीमा नाका र त्यस ठाउँहरूबाट हुने अवैध भन्सार छली तथा तस्करीबारे बुझ्ने काम गृहमन्त्रीले गरेको बुझेको लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम महाधिवेशनमा सहभागी हुन चितवन पुगेका गृहमन्त्री सुदन गुरुङ त्यहाँबाट शुक्रबार राति बाराको पथलिया पुगेको स्रोतको भनाइ छ। शनिबार बिहानैबाट उनी पर्साका सीमा नाकाहरूमा पुगे। त्यहाँका स्थानीयहरूसँग बुझ्ने काम गरी सीमा नाकाको अनुगमन गरे। तर यसबारे गृहमन्त्रीले बारा पर्साका सुरक्षाका निकाय तथा प्रमुख जिल्ला अधिकारीलाई भने कुनै पनि जानकारी नदिएका हुन्। पर्सनल सेक्युरिटी अफिसर PSO सँग निजी गाडीमा उनी सीमा क्षेत्र घुम्दै स्थानीयवासीहरूसँग संवाद गर्दै हिँडेको सार्वजनिक भिडियो देखिन्छ। त्यसपछि उनी सीमाबाट शनिबार साँझपख हवाई मार्ग हुँदै काठमाडौँ आएका थिए। सीमा नाकाबाट हुने अवैध ओसार पसार तथा चोरी पैठरी रोक्न सरकार गम्भीर रूपमा लागेको छ। ठूलो मात्रामा हुने चोरी तथा करछलीमा सरकार गम्भीर देखिएका बेला गृहमन्त्री सुदन गुरुङले नै छड्के अनुगमन गरेको विषयलाई सकारात्मक रूपमा लिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, अब नेता भए या कर्मचारी जो भए पनि कुनै पनि हालतमा बिचौलिया तथा अपराधीहरूलाई नछाड्ने भएपछि बालेन सरकार विरुद्ध पुराना दलहरू एकजुट हुँदैछन्। फेरि एकताको गीत गाउँदै ओली र प्रचण्ड ताली पिट्दै विद्यादेवी भण्डारी सहित माधव कुमार नेपाल र झलनाथ खनालले यस्तो दृश्य देखिएको छ। बालेन शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले धमाधम पुराना फाइलहरू टकटकाइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड आगामी सहकार्यका लागि पुनः नजिकिनु पर्ने बाध्यतामा पुगेका छन्। सांसददेखि सडकसम्म आआफ्नो प्रतिरक्षा र राजनीतिक अस्तित्वको रक्षा गर्न कुनै बेला शत्रु ओली र प्रचण्ड एउटै बाटोमा हिँड्न तयार भएको देखिएको छ। माधव कुमार नेपाल र झलनाथ खनाल पनि उनीहरूकै पछाडि टेको थमाइरहेका छन्। गत निर्वाचनमा दुवै पार्टीको लज्जास्पद हारपछि यी वाम नेताहरू हिजोका तितो बिर्सिएर सांसद, सडक र स्थानीय तहमा सहकार्य गर्नका लागि एकताको धुन बजाउन थालेका छन्। यसअघि एमाले केन्द्रीय पदाधिकारी बैठकमा एमाले अध्यक्ष केपी ओलीले नेकपा लगायत दलसँग सहकार्य नगरे पार्टी अझै असहज परिस्थितिमा पुग्ने निष्कर्षमा सुनाएका थिए। आज विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल एकसाथ मञ्चमा हुँदा केपी ओलीले सबै लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर अहिलेको प्रतिगमनलाई पराजित गर्नुपर्ने बताएका हुन्। उनले अहिले समाजवाद निर्माणमा गर्ने भन्दा पनि प्रतिगमन पराजित गर्ने बेला भएको टिप्पणी ओलीले गरे। उता उपाध्यक्ष विष्णु पौडेललाई सरकारले पक्राउ गरेपछि एमाले हतप्रभ बनेको छ, केही डराएको छ, केही अतालिएको छ। प्रचण्डमाथि पनि छानबिनको खुकुरी झुन्डिएकै छ। ललिता निवासदेखि पतञ्जलीसम्म माधव कुमार नेपालको पनि फाइल ठुलै छ। नेकपाले औपचारिक रूपमै कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्ने निर्णय गरिसकेको छ भने एमाले पनि केन्द्रीय कमिटिको आगामी बैठकमा कम्युनिस्ट एकताको बारेमा एउटा निचोडमा पुग्ने तयारी छ। यी दुई कम्युनिस्ट पार्टीबीच कार्यगत एकता भएमा सांसद र सडकबाट बालेन सरकार विरुद्ध मोर्चाबन्दी गर्न सकिन्छ भन्ने ओली प्रचण्डको बुझाइरहेको छ। त्यसकारण पनि ओलीसँग प्रचण्डले वामपन्थी एकताका लागि सहकार्य गर्न ढिला गर्न ठूलो गल्ती हुने बताइरहेका छन्। उनले आजको भोलि नै पार्टी एकता गर्न लागेको नभए पनि कार्यगत एकताका लागि भने ढिलाइ गर्न नहुने बताएका छन्। यता केपी प्रचण्डकी छोरी गङ्गा दाहालमाथि पनि दर्शक महानुभावहरू पक्राउ तथा धरपकड हुन सक्ने धेरै समाचार बाहिरिएका छन्। आज काठमाडौँमा आयोजित एमालेका पूर्व महासचिव मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलन र मदन भण्डारी विषयक विचार गोष्ठीमा दुवै नेताले वाम एकता र सहकार्यबारे बोल्नुले पनि दुवै नेताबीचको विगतको तुस मेटिँदै गएको छ भन्ने पनि दर्शक महानुभावहरू छर्लङ्ग देखाएको छ। दर्शक महानुभावहरू, जनतालाई अब कसरी ढाँट्दै जाने होलान् यी पुराना नेताहरूले, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता 3 वर्षपछि नक्कली शरणार्थी मुद्दा फैसलातर्फ गइराखेको छ। हाल भने 13 दिनदेखि हेर्दाहेर्दैमा परेको छ। 3 वर्षमा 86 पटक पेशी तोकिएपछि ठूला नेताहरूको तानिएको नक्कली भुटानी शरणार्थीको मुद्दा फैसलाको चरणमा पुगेको छ। पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री र गृह सचिव सहितका उच्च पदस्थहरूलाई कारागार पुर्याउने यो मुद्दा 2080 जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा दायर भएको थियो। पछिल्ला 13 दिनदेखि मुद्दाको अन्तिम सुनवाई भइरहेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा फैसलाका लागि सुनवाई भइरहेको छ। 2083 जेठ 27 गते साप्ताहिक पेशीमा चढेको यो मुद्दा त्यसपछि निरन्तर सुनवाई भइरहेको छ। शुक्रबार पनि हेर्दाहेर्दैमा रहेकोमा सोमबार पनि निरन्तर सुनवाई हुने नै छ। अब एक साता जतिमा पहिलो चरणको बहस सकिने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाले बताएका छन्। त्यसअघि जेठ 5 को पेशीमा प्रमाण बुझ्ने आदेश भएको थियो भने वैशाख 22 गते अदालतले यससँग सम्बन्धित मिसिल झिकाउने आदेश गरेको थियो भने सबै मिसिल अदालत पुगेसँगै फैसलाको तयारी भएको हो। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले बहस गरेको थियो, त्यसपछि जायरवालाको तर्फबाट बहस भएको थियो। दर्शक महानुभावहरू, यता भने धमाधम जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन नेताहरूले माग गरेका छन्। गत भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान प्रतिवेदन मागसहित एकपछि अर्को गरी नेताहरू राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिन थालेका छन्। हिजो मात्रै 3 जना नेताहरूले सेटिङ गरेर आयोगले गरेको जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन माग गर्दै निवेदन दर्ता गराएका छन्। एमाले उपाध्यक्ष एवं पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गत भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान प्रतिवेदन उपलब्ध गराउन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा आइतबार निवेदन दिएका छन्।
गुरुङले आयोगको प्रतिवेदनमा आफूलाई समेत दोषी देखाइएको भन्ने विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारप्रति ध्यान आकर्षण भएको भन्दै अनुसन्धान प्रतिवेदनको पूर्ण पाठ उपलब्ध गराइदिन उनले माग गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकले पनि आयोगको प्रतिवेदन उपलब्ध गराउन माग गर्दै आयोगमा निवेदनका साथै उनीहरूले चुनौती समेत दिएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका सबैभन्दा ठूला अपराधी भनेकै केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ हुन् भनेर कतिपय जेनजीहरूले आरोप लगाउने गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि प्रचण्डसम्मलाई काउन्टर दिएका छन्। आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपाकालीन नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र झलनाथ खनालको विचारलाई पोखरेलले काउन्टर दिएका हुन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले हिजो आयोजना गरेको कार्यक्रममा चार शीर्ष नेताले आफ्नो धारणा राखे लगत्तै एमाले महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत सिधा काउन्टर गरेका छन्। मार्क्सको भनाइ उद्धृत गर्दै पोखरेलले विगतका घटनालाई पुनरावृत्ति गर्नु उचित हुँदैन भन्दै काउन्टर गरेका हुन्। पछिल्लो समय अध्यक्ष केपी ओली विरुद्ध देशभर कार्यकर्ता परिचालनको नेतृत्व गरेका पोखरेलले गत साता पनि अध्यक्ष ओली विरुद्ध व्यङ्ग्यात्मक आक्रमण गरेका थिए। हिजो भने सिधै काउन्टर दिएका छन्। इतिहासमा उस्तै घटनाहरू पहिलो पटक नाटकका रूपमा र दोस्रो पटक प्रहारका रूपमा घटित हुन्छन्। मार्क्सको यो भनाइले स्पष्ट पार्दछ, समय र परिस्थिति बदलिसकिएपछि विगतका घटना, नारा र प्रवृत्तिलाई हुबहु दोहोर्याउनु, पुनरावृत्ति गर्नु उचित हुँदैन, पोखरेलले भनेका छन्। महासचिव पोखरेलको यो भनाइ वाम एकता गर्न हुन्न भन्ने पक्षमा स्पष्ट सन्देश दिएको समेत देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टबाट हटाउनका लागि सरकारले दक्षताका साथ काम गरिरहेको बताएका छन्। अघिल्लो पालाको सरकारले मुलुकलाई ग्रे लिस्टमा पार्यो, हामी निकाल्ने क्रममा भएको अर्थमन्त्रीले बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको सामान्य छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट पारित हुने बित्तिकै आफ्नो मुख्य काम नै यसको कार्यान्वयन रहेको पनि बताएका छन्। उनले मुलुक ग्रे लिस्टमा अघिल्लो सरकारको पालामा परेको र वर्तमान सरकारले यसबाट निकाल्नका लागि इमान्दारपूर्वक दक्षतापूर्वक काम गरिरहेको समेत उनले दावी गरेका छन्। यसैबीच उनले भने, हाम्रा 15वटा प्रमुख कार्यहरू छन्, यसमा चारवटा वर्गीकरण छ। Address, largely addressed, partly address र not address भनेर हामीले गर्नुपर्ने कामहरूको मूल्याङ्कन भइराखेको छ। हामी आएपछि तीनवटा कुरामा लार्जली एड्रेस छ, त्यसलाई अरू चारवटा कुरामा लार्जली एड्रेस गराउँदैछौँ हामीले र यो सूची हेरेर इन्डिकेटर गरेर त्यो लिस्टबाट बाहिर निस्कनका लागि जे गर्नुपर्दछ सुधारहरू उनले भने त्यो गर्ने हाम्रो प्रतिबद्धता अर्थमन्त्री।